अझै पनि यिनीहरूले के गर्न खोज्दैछ भने तपाईँको सकेसम्म दबाउने र नेपाली जनतालाई नराम्रो व्यवहार देखाएर पुलिस लगाएर हुन्छ कि पुलिस प्रशासन लगाएर हुन्छ कि दबाउन खोजिरहेको छ। तर हामी दबिनेवाला छैनौँ, यो याद रहोस्। नेपाल सरकारमा रहने मन्त्रीदेखि जुन राज्य चलाउने राज्य सत्ताका व्यक्तिहरूलाई म यसै मञ्चबाट घोषणा गर्न चाहन्छु कि तपाईँहरूको दबाबमा हामी आउनेवाला छैनौँ। तपाईँहरूले के शब्द लिएर चाहिँ लोकतन्त्र गणतन्त्र भन्दै आउनु भएको थियो, त्यसको सही उल्टो गरिरहनु भएको छ। त्यसको लागि तपाईँहरूले नै खाल्टो खन्नु भएको हो, तपाईँहरूले नै लोकतन्त्रलाई मास्नु भएको हो। म हिजो पनि राजावादी थिएँ, आज पनि राजावादी हुँ। म राजाको पक्षमा बाँचुन्जेल बोल्ने छु। तिमीहरूको शक्तिले भ्याएसम्मको जे गर्नु पर्ने सक्ने क्षमता भए गर्दा हुन्छ। म यहीँबाट भन्न चाहन्छु, तर दबाएको भरमा दबिँदैन। हामी एउटा विशिष्ट श्रेणीका भुपु पनि हौँ, यो याद रहोस्। तपाईँहरूले चाहिँ दबाएको भरमा हामी दबिनेवाला छैन। यदि सबै भुपु एकजुट हुने हो भने तपाईँहरूलाई पानी खाने घाँटी पनि बाँकी राखिदिएनौँ हामीले। फेरि धेरै अत्याचार नगर्दा हुन्छ। बिना कसुर राज्य विरुद्ध यो चिज मलाई मन परेन भन्दा पूर्व योजना तयारी गरेर जुन तीन कुनेमा घटना घटाइयो, उल्टै त्यही व्यक्तिहरूलाई लगेर थुनिएको छ। कारण किन? यदि तपाईँहरू पनि त्यही गरेर आउनु भएको होइन भने भन्नुहोस्। तपाईँहरू पनि 2063-64 त्यही नै अवस्थामा आउनुभएको थियो। श्रीपाद ज्ञानेन्द्र महाराज वीरविक्रम शाहदेवले तपाईँहरूलाई छुट दिएर तपाईँहरू अहिले हलिमुहाली गरेर हिँड्नु भएको छ। त्यतिखेर तपाईँहरूलाई अहिले जस्तै दमन गर्न भएको भए अहिले तपाईँहरू धरतीमा हुनुहुन्थेन। यो मेरो चेतावनी हो तपाईँहरूलाई। त्यतिखेर तपाईँहरूले ख्याल राख्नु भएको छ। यो कुरा मध्यनजर गर्दै तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। म हिजो पनि राजावादी हुँ, आज पनि राजावादी हुँ। म गौरवको साथ भन्न चाहन्छु, बरु राजाको रैती भएर बस्न ठिक छ, तपाईँहरूको गुलामी र दलाल बनेर म कदापि आउने छैन। यो चाहिँ हरेक राष्ट्रका हरेक नेपालीले यही शब्द तपाईँहरूलाई मुखमा दिनेछ जवाब। यति भन्दै म सबै साथीहरूलाई दसौँवटा जोडी नमन गर्दछु, हार्दिक नमन पनि गर्दछु। किन भन्दा पर्सि 23 गतेको लागि हामीले राजतन्त्र घोषणा गरेको चोक सामाखुसी चोक दरबार के अरे सिटी स्क्वायर अगाडि हामी 10:30 बजे सबैजना साथी भाइ बुवा आमा दाजुभाइ दिदी बहिनी यो व्यवस्थासँग रुष्ट भएका युवा युवतीहरू सम्पूर्णलाई 9:30 बजे दरबार स्क्वायर अथवा हामीले त्यो राजाको चाहिँ राजतन्त्र चोक बनाइसकेका छौँ। साथीहरूलाई जुन आस्थाका बन्दीहरू अझै पनि कतिहरू दुर्गा प्रसाई लगायतका मान्छेहरू निक्लिन बाँकी नै छ, निकाल्न बाँकी नै छ, उहाँहरूलाई पनि हामी जोरदारका साथ माग गर्दछौँ, राज्यले यो ज्यादती नगरियोस्। कुनै मान्छे मारेको होइन, राज्य को अवस्थित र नचाहिने अगुवाहरूलाई चाहिँ हामीले नराम्रो लागेर हामी बोल्न पाउने अधिकार भएको कारणले हामी बोलेका हौँ। कुनै त्यो तपाईँलाई हामीले त्यो षड्यन्त्र गर्न खोजेका छैनौँ। हामीलाई चित्त नबुझेको, हामीलाई इच्छा नभएको व्यवस्थालाई हामीले फाल्न खोजेका हौँ र सबै नेपाली जनताले त्यही नै चाहन्छ। यो कुरो यो राज्यमा रहने सम्पूर्णलाई यथावत नै र जानकारी पनि छ।
को विषयमा निरन्तर राजालाई व्यवस्थापन गर्नुपर्छ, राजालाई राजगद्दीमा फेरि राख्नुपर्छ र यी भतुवाहरूले यिनीहरूले गरेका कामहरू, यिनीहरूले खाएका चाहिँ क्रियाकलापहरू र यिनीहरूले गरेका एक मिलिजुली खाने, भ्रष्टाचार गरेर खाने र कुनै पनि हालतमा जनतालाई चाहिँ कुनै पनि सेवा सुविधा नदिने र जनतालाई डेलिभरी शुद्ध वर्कमा चाहिँ अगाडि नबढाउने हिसाबले लगिसकेपछि साई युवा शक्तिले आफ्नो अहम भूमिका खेल्दै आएको छ। यसको उदाहरण तपाईँहरूले 25 गतेको राजाको स्वागत कार्यक्रममा लगेको भिडलाई देख्नु भएको छ। त्यसकारण तिनकुनेमा चाहिँ सामकोशीबाट गएको देख्नु भएको छ। उहाँको दृढ इच्छा शक्ति जुन सामकोशीलाई राजतन्त्र एउटा चाहिँ चोक घोषणा गरेर राजाको चाहिँ शालिग बनाउने दृढ इच्छा निकल्छ, त्यसमा प्रचुर एकदम सम्पूर्ण साथीहरूले साथ दिनुपर्छ र सम्पूर्ण युवाहरूले साथ दिनुपर्छ भन्ने भन्न चाहन्छ। यसै गरी आफ्नो भनाइहरू र आफ्नो दृढ इच्छा शक्तिसहित अगाडि बढ्नको लागि, युवाको मनोबल अगाडि बढाउनको लागि साई युवा शक्तिका
केही चिज परिवर्तन होला कि, केही चिज आशा लाग्दो होला कि भन्ने चिज हामी कुरिराख्दा राख्दा भयो के भन्दाखेरि यहाँ जति पनि उद्योग कल कारखाना र धन्दा थियो त्यो बेचेर त्यसको अन्तिम अवस्था पुर्याइसके पछाडि देशको फेरि तपाईँको ऋण भार थपिने काम भएको छ र ऋण थपिँदा थपिँदा मात्र नपुगेर यहाँको युवालाई सबै बेचेर चाहिँ खाइरहेको यो सरकारले अब चाहिँ हामीले सहन गर्न नसक्ने अवस्था भएको छ। युवा आक्रान्त भएका छन् र अब तिम्रो झोले बन्दिन भन्दाखेरि चाहिँ आज यहाँ साथीहरूले, युवा साथीहरूले राज्यबाट चाहिँ यो दमन खोक्नु भएको छ र त्यो दमनमा तपाईँहरू एकजना दुईजना मात्र हुनुहुन्न। अब हामी पनि प्रत्येकले आफ्नो साथबाट हातमा हात मिलाएर अगाडि बढ्दैछौँ र यो झोले र यो दासत्व तन्त्रको चाहिँ कार्यक्रम सञ्चालकज्यू मलाई दुई शब्द राख्ने मौका दिनुभयो। वास्तवमा बोल्न पर्ने कुरा त कति छन् कति, तर सुन्न सक्ने तपाईँ हामीमा अब चाहिँ एउटा क्षमता अथवा त्यो शक्ति चाहिँ कम भइसकेको छ। र यस श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मोत्सव यही आउँदो 23 गते निर्मल निवासमा हुन गइरहेको छ र यही कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि साई युवा शक्ति नेपालले आज यो कार्यक्रम गरेको छ र हामीले आफ्नो सो कार्यक्रममा आफ्नो दक्षताले, आफ्नो योग्यताले यस कार्यक्रमलाई सभ्य, भव्य र शिष्ट तरिकाले अगाडि बढ्नलाई तपाईँ हामी सबैले साथ र सहयोगको लागि म यहीँबाट अपिल गर्न चाहन्छु। र केही शब्द अब यहाँभन्दा बाहेक म राख्न चाहन्छु। हामी प्रत्येक अहिलेको युवा पुस्ता नजिकबाट 2046 साल पछाडिको परिवर्तनहरू हेरिरहेका छौँ र हामीलाई भित्रदेखि पोलिरहेको छ।
तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्ने तन्त्र, तपाईँको नेपाली जनतालाई तपाईँको भिजिट भिसाको नाममा तपाईँको लगेर बेच्ने तन्त्रको विरुद्धमा, यो तपाईँको सङ्घीयताको नाममा राजनीतिक भागबन्डा गरेर तपाईँको खाने व्यवस्थाको विरुद्धमा हामी निरन्तर रूपमा लडिरहन्छौँ। हामी हारेका छैनौँ, हामी तपाईँको डराएका छैनौँ। हामी निरन्तर रूपमा राज संस्था पुनर्स्थापना गर्नको निमित्त नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्न हामी निरन्तर रूपमा लागिरहनेछौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज हाम्रा जो साथीहरू तपाईँको भित्र हुनुहुन्छ, दुर्गा प्रसाई लगायत तपाईँको अन्य साथीहरू भित्र हुनुहुन्छ, हाम्रा आस्थाका बन्दीहरूलाई यो राज्यले तपाईँको जसरी दमन गरेर, जसरी चाहिँ तपाईँको हाम्रा साथीहरूलाई जुन झुट्टा मुद्दाहरू लगाएर जुन फसाउने काम गरिराखेका छन्, यो तुरुन्त यो राज्यले तपाईँको हाम्रा साथीहरूलाई रिहा गरेन भने यसको परिणाम नराम्रो आउन सक्छ। यी दलालहरूले, यी भ्रष्टहरूले अब सोच्नुपर्ने अवस्था भएको छ। जसरी महाराज धीराज सरकारले नेपाली जनताको नासो मैले नेपाली जनतालाई नै दिएँ भनेर जानुभएको थियो, त्यसरी नै फिर्ता गरेनन् भने यिनीहरूले भाग्ने मौका पनि नपाउने अवस्था पनि सिर्जना आउँछ। त्यो कारणले सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी अब एकजुट भएर सम्पूर्ण राष्ट्रवादी साथीहरू मिलेर यो भ्रष्ट तन्त्रको विरुद्धमा लाग्नको लागि अनुरोध गर्छु। अनि महाराज धीराज सरकारको यही 23 गते हुने असार 23 गतेको जन्मोत्सवमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आफ्नो जोस र जाँगरका साथ आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि। यसै गरी आफ्नो केही शुभकामनासहित र भनाइ पनि राखिदिनु हुन राष्ट्रवादी शक्ति एकीकरण अभियानको तर्फबाट पूर्णनारायण श्रेष्ठज्यूलाई केही भनाइ राखिदिनु हुन र हाम्रा यस।